नमस्ते नमस्ते नमस्ते। आदरणीय व्यक्तित्वहरू, नेपालको मौलिक रैथाने शक्ति मौलिक जाराेकिलाे पार्टीले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरलाई नेपालको मुद्रामा अङ्कित गर्नुपर्छ भन्ने मनाशयका साथ तपाईहरू सामु नमुना जनमत संग्रह लिएर आएका छौँ। हजुरहरूले आफ्ना विचार, आफ्ना मत निर्धक्कका साथ दिनुहोला, ताकि हामीले यो कपुतन्द्र समाजमा एउटा खालको मौलिक रैथाने दृष्टिकोण दिन सकौँ। नेपाल सर्वप्राचीन इतिहास भएको देश, सर्वप्राचीनदेखि अविच्छिन्नता भएको देश, तर यही देशमा भर्खरै 100 वर्ष अगाडि, 200 वर्ष अगाडिका विचार बोकेका मत आग्रहीका मान्छेहरूले विचार लिएका विदेशी र विधर्मीका सिद्धान्त बोकेका जो संगठनहरू खुलेका छन्, जो व्यक्तिहरू, जो नेताहरू भएर आए, पल्टेर आए, जसका कारण हामीहरूले नेपालको मौलिक रैथाने चिजहरू, मौलिक रैथाने विचारहरू र मौलिक रैथाने ज्ञान पद्धतिहरू, परम्पराहरू भुल्दै गएका छौँ, जसका परिणाम स्वरूप आज हामी नेपाली हौँ भनेर गर्व गर्ने स्थितिसम्म पनि रहेको छैन। नपत्याए अहिले अवस्थामा रहेको एउटा यदि हामीहरूले संसद भवनमा यदि जाने हो भने नेपालका ठुला राजनीतिक दल र तिनीहरूका नेता, त्यो नेतामा पनि युवा शक्ति भन्ने मान्छेहरूले, प्रचलित मान्छेहरूले, प्रख्यात व्यक्तिहरूले, प्रख्यात युवा नेताहरूले पनि पृथ्वीनारायण शाहलाई चक्रवर्ती राजा, यिनी शोषकी हुन्, यिनी सामन्ती हुन्, यिनी निरङ्कुश हुन् भन्दै अभिव्यक्ति दिएको पाइन्छ, जसको कारण नेपालको मौलिक रैथाने बागडोर सम्हालेका व्यक्तिलाई नराम्रो हिसाबले त हेर्न सक्यौँ, साथसाथै हाम्रा संस्कार, सभ्यता, हाम्रा धर्म, हाम्रा संस्कृति, त्यो भित्र रहेको ज्ञान परम्परालाई समेत हामीले बिर्सँदै गयौँ, जसको कारण आज जति पढे पनि हाम्रो छोरा उति मूर्ख हुँदैछ। परिवारको सम्बन्धलाई हेर्नुहोस्, हामी कति सहृदयको सम्बन्धमा बाँच्ने व्यक्तिहरू हौँ। हामी आफ्नो नाल त छँदैछ, नाता त छँदैछ, त्यसमा पनि हामीहरू त मित्राजी र सङ्गिनी साइनोमा बाँच्ने हाम्रा मौलिक परम्पराहरू जो हाम्रा विचारहरू हुन् त्यसलाई बिर्सेर हामीहरूले सोल्टीसम्ममा, अझ साथीसम्ममा, सरसम्ममा झर्न लागिसक्यौँ। भनिसकेपछि यस कुरा जो हाम्रो ज्ञान परम्परा छ यसको महत्त्व हामीलाई त छ, विदेशीहरूलाई समेत, विधर्मीहरूलाई समेत यसको ज्ञान परम्परा आवश्यक छ, जसको स्थापित यदि हामीले नेपाली मौलिक रैथाने शक्तिले हामी गर्न सक्यौँ भने, हामीले त्यो स्थापित गर्न सक्यौँ भने हामीले हामीलाई भोग्ने मान्छेहरूको बारेमा स्थापित गर्न सक्छौँ। आज एमाले, आज माओवादी, आज कुनै व्यक्तिहरूले कोही विदेशी नेताका नाम लिँदै गर्दा मार्क्सका कुरा, लेनिनका कुरा, स्टालिनका कुरा, भोल्टायरका कुरा, एडम स्मिथका कुरा गर्नुको कारण के? तिनीहरूको साला त होइन नि त्यो, भेनाजु त होइन नि त्यो, को हुन् यिनीहरू भनिसकेपछि विचारका प्यादाहरू हुन्, विचारले जन्माएका पिउसाहरू हुन्। यस्ता पिउसा हामीहरूले पनि जन्माउन सक्ने स्थिति आउँछ। त्यसका लागि हामीहरूले नेपालको मौलिक रैथाने शक्ति, नेपालको मौलिक रैथाने शक्ति जाराेकिलाे, मौलिक जाराेकिलाे पार्टीले बोकेका राजनीतिक सिद्धान्त, सामाजिक सिद्धान्त, शिक्षा, चेतना यावत प्रकृतिहरूलाई हामीले यदि स्थापित गर्न सक्यौँ भने भोलि विदेशमा पनि हामीलाई भोग्ने मान्छे आज जसरी प्रचण्डले, जसरी केपी ओलीले, जसरी शेरबहादुर देउवाले, जसरी बीपीले भोग्दै हिँडेका छन्, त्यस्ता मान्छे हामीले पनि खडा गर्न सक्छौँ भोलिको दिनमा। त्यसकारण आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नेपालको मौलिक रैथाने शक्ति मौलिक जाराेकिलाे पार्टीले, मौलिक जाराेकिलाे पार्टीले नेपालका पुनर्जागरणका संवाहक, नेपालका पुनर्जागरणको अर्थ र आधार राख्ने व्यक्तित्व श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली मुद्रामा अङ्कित गर्ने भनेर हामी नमुना जनमत संग्रहमा आएका छौँ। कृपया आफ्नो मत दिई आफ्नो अभिमत राखिदिनु हुन अनुरोध छ। संसारमा ज्ञान परम्परा, देखि हामीहरू संसारका सबैभन्दा पारङ्गत व्यक्तिहरू हौँ भन्नुपर्दा त्यसमा दुई मत हुने कुरा नरहला। तर आज यही देशका नागरिकहरू विदेशी र विधर्मीका विचारहरूलाई कोही एकीकृतका रूपमा, कोही एकीकृत समाजवादका रूपमा, कोही एकीकृत मालेका रूपमा, कोही लेनिनवादका रूपमा, कोही माओवादका रूपमा, कोही प्रजातान्त्रिकका रूपमा, कोही समाजवादका रूपमा यस्ता भन्दै नेपाली आफू नेपाली रैथाने शक्तिहरू, नेपाली नागरिकहरू विचारदेखि, आफ्ना विचारदेखि विच्छिन्न हुँदै, छिन्नभङ्ग हुँदै बाहिरतिर गइरहेको अवस्था छ। यतिसम्म हुनुमा नेपाली नागरिकहरूलाई, हामी नेपाली जनताहरूलाई यतिसम्म पनि थाहा छैन कि यो हाम्रो विचार होइन है भन्ने कुरा पनि थाहा छैन। जुन विचारले बोकेको दार्शनिक पृष्ठभूमिलाई यदि हामी हेर्ने हो भने त्यो जुडियो क्रिस्चियन विचारधारालाई बोकेर आएका सिद्धान्तहरूलाई हामीले हाम्रो सिरोपरि गरेर हिँडिरहेको अवस्था छ, जसका कारण आज नेपालमा चाहे आर्थिक सङ्कट रूपमा होस् अथवा राजनीतिकको सङ्कट होस् अथवा सामाजिकको सङ्कट होस् अथवा कुनै पनि सङ्कट होस्, हामीले भोगिरहेको अवस्था छौँ। यस्तो सङ्कटबाट निवारण पाउनका लागि हामीहरूले नेपाललाई मौलिक रैथाने शक्तिमय बनाउनु पर्ने आवश्यक रहेको छ, जसका निम्ति नेपालका मौलिक रैथाने व्यक्तित्वहरूलाई हामीहरूले सम्झिँदै उनीहरूलाई मूलधारमा स्थापित गर्दै आउनु पर्नेछ, जसको लागि हामी आज बडा महाराज पृथ्वीनारायण शाहको पुस्तक तस्बिरलाई नेपाली मुद्रामा अङ्कित गर्ने जनमत संग्रह लिएर हजुरको माझ आएका छौँ। हजुरका आफ्ना विचारहरू व्यक्त गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।